कलेज र तेक्वान्दो ट्रेनिङ नगइकन गाउँमा फुटबल खेल्नु आएको नि बेकार भयो। सो हेलो गाइज, आज चाहिँ क्वार्टर फाइनल गेम खेल्नुलाई काका दाई र म एउटा बाइकमा चढेर मार्खु ग्राउन्डमा गएँ। जहिले जस्तै आज नि हाम्रो गेम थर्डमा हुन्छ कि ठानेको त झन् लास्टमा पो गेम रहेछ। त्यसपछि बदम खाँदै अरू टिमहरूको गेम हेर्दै बस्नु थाले। अनि आज सबै टिमहरूको गेम हेर्नुलाई चाहिँ बबाल मजा आइरहेको थियो, किनभने यो क्वार्टर फाइनल गेम हारियो भने सिधै नकआउट हुने भएर सबै टिमहरू जोसेर खेल्दै र कोही टिमहरूको त झन् ड्र भएको भएर पेलान्टी हान्नु थाल्यो। तीनवटा टिमको गेम खेलेर सकिसकेपछि लास्टमा हाम्रो टिमको पालो आयो। अनि आजको अपोनेन्ट टिम र हाम्रो टिमको सेम जर्सी भएको भएर हामीहरूले जर्सीमाथि अर्को लुगा लगाएर खेल्छु भनेपछि एकछिनमा गेम नि सुरु भयो। ट्याक्क लाएर म चाहिँ आज हाफ टाइम पछि मात्र खेल्छु भनेर एक्स्ट्रामा बसेर साइडबाट हुटिङ दिनु थाले। एकछिन पछि दाइको सट्टामा म खेल्नु गएँ। अनि फेरि हिजोको जस्तै आजको गेम नि ड्र भएको भएर सेमी फाइनल छिर्नुको लागि पेलान्टी हान्नु थाल्यो। यो आजको गेम जसरी भयो नि हामीले जित्नु पर्ने थियो, तर लास्ट एक गोल हाम्रो टिमले मिस्टेक गरेको भएर आजको गेम हाम्रो टिमले हारियो। त्यही माथि झन् यत्रो दिनको समय र मेहनत सबै खतम भयो।